ए हो र?
यस्तो हुने भएको। अनि फेरि म त फेरि मेरो भत्ता बस
ल्याउनुहोस्, एउटा बाजे यहाँ ठुलो ढुङ्गामुनि आएर बस्नु भएको छ है। हाम्रो बाजे यहीँ पकाएर खानुहुन्छ, सिस्नोको खोले बनाएर खान्छु म। जहाँ के तपाईँले के के खानुहुन्न अरे?
अनि यो त ढेँडो बनाएर खाने बाबु।
अँ त नि।
म त लागु पदार्थ धुम्रपान गाँजा चरेस र माछा मासु नखाने अहिंसावादी बाबु।
ए अहिंसा वादी है तपाईँ?
अहिंसावादी अहिंसावादी जनता द्वारपाल तीर्थयात्री कैलाशपति एकमुखी अहिंसा ओम शिवसँग भोले बाबा बाबु।
हजुर।
अहिलेको युगको नाम पनि यो तप गरी सिलसिलामा यस्तो नाम पनि आइदियो बाबु।
हजुर। अनि तपाईँलाई यस्तो ओडारभित्र एउटा चाहिँ यो यत्रो ठुलो ढुङ्गा छ, पछाडि यता हेर्नु त, यता यस्तो पहिरो छ, अनि डर लाग्दैन त तपाईँलाई यसरी बस्न?
डर लाग्दैन बाबु, डर लाग्दैन, डर लाग्दैन,
केही डर लाग्दैन? अनि यो जङ्गलको बिचमा छ, अनि तपाईँलाई चाहिँ बाघ भालुहरू आउँछ, मान्छेहरू घर नजिक बस्न पनि बाहिर निक्लिने डर आउँछ, तपाईँ रातभरि यहीँ बस्नुहुन्छ, डर लाग्दैन?
डर लाग्दैन बाबु, डर लाग्दैन, डर लाग्ने कुरा आउँदैन। कुनै कुनै बेलामा त बाघ कराउने स्वर पनि गर्छ गर्न त। तिम्रो
तपाईँसँग शक्ति छ कि कुनै शक्ति छ क्या?
शक्ति भइराखेको हुन्छ नि त बाबु। त्यो भएर म त हिमालमा पनि घर बनाएर चाहिँ 60 सालमाबाट त 67 सालसम्म हिमालमा वर्षमा 3-4 चोटि जाने है बाबु।
हजुर। तपाईँको खास घर चाहिँ कता हो?
खास पहिला हिमालमा घर बनाउनु त लमजुङ इलम पोखरी काभ्रे हो बाबु।
ए, इलाम पोखरी काभ्रे। तपाईँले बिहा गर्नुभएको छ कि नै?
59 भन्दा उताको त 3-4वटा छोराछोरी पनि छ।
ए अनि
कोही 1700 पुगेको छ ठुली नानी, कोही रोडीबादी आत्माको छोरा त अनि यतै पनि छ।
हजुर हजुर।
अनि के अरे तर उनीहरू।